Hello guys, good morning. आज चाहिँ हामी अब यहाँ गाई फार्ममा चाहिँ गएर दही लिन जाँदैछौँ, होइन समाधान? यहाँ चाहिँ अब एकदम अर्ग्यानिक दही पाइन्छ अरे,
ओरिजिनल हुन्छ, ओरिजिनल।
ओरिजिनल अर्ग्यानिक दही दुध चाहिँ त्यहाँ अब पाइन्छ। अब एकदम बजारको त्यो फ्रिजमा हालेको खाँदा खाँदा चाहिँ एकदम वाक्क भएको छ। साथै हामी अब आज चाहिँ गाई दुध गाईको फार्ममै गएर चाहिँ दुध दहीहरू लिएर आउनेछौँ। समाधान र म चाहिँ आज गाई फार्ममा गएर पुरै दही लिएर आउने प्लान छ हाम्रो। अब केसँग खाने समाधान?
चिउरा।
चिउरा र दही खाने विचार छ आज। राति चाहिँ नि गाई पानी परेर ओभर बाटो चाहिँ बिन्दास भएको छ, यहाँ पुरै पानी नै पानी जमेर। ल यस्तो हिलो हिलो छ। ल गाई, यो चाहिँ सहरदेखि हल्का भित्रपट्टिको भाग हो। यहाँ चाहिँ अब गाई फार्म छ, हामी गाई फार्ममा जाँदैछौँ यहाँको दुधहरू, दुध होइन दही लिनलाई। समुदाय र म आज पुरै दहीहरू ल्याएर चाहिँ चिउरासँग हाम्रो खाने विचार छ। ल बाटो लगभग 10 मिनटको छ होइन। ओभर घाम लागेर गर्मी पनि भएको छ अहिले चाहिँ। अब त्यहाँ दही खाएर चिसो कुल हुने विचार छ। यो चाहिँ अब गाई फार्म हो, हामी आइसक्यौँ यहाँ। अब यहाँ चाहिँ गाई भैँसी पालेर यहाँ दुध दही चाहिँ यहीँ बनाएर डेरी जमाएको छ। यहाँ देख्न सक्नुहुन्छ गाईहरू। ल यो गाई फार्म। ल यो अब हामी डेरी आएको छौँ। यहाँ डेरीमा दही लाने हो। साथै यहाँको अब डेरीको दही चाहिँ एकदम स्वादिलो छ। डेरीको दही चाहिँ एकदम स्वादिलो छ है। अर्ग्यानिक दही खाने आज। मै पनि लाने हो? मै पनि लाने हो?
मै पाउँछ।
पाउँछ नि। ए यहाँ गाईहरू अब ल गाई चाहिँ यो चाहिँ डेरी हो। ट्याक्क अब हामी डेरीमा दही सही किन्छौँ।
दही।
ल यो चाहिँ दही गाई फार्ममा आएर अर्ग्यानिक दही लिएर गएको छौँ दुई बट्टा। आज चाहिँ पुरै चिउरासँग मिसाएर हामी चाहिँ अब अर्ग्यानिक दही खाँदैछौँ।